अनि परमेश्वरको वचनबाट हामी केही कुराहरू फेरि पनि हेर्नेछौँ, छलफल गर्नेछौँ। हुन त धेरै जस्तो कुराहरू यहाँले सुन्नुभएको कुराहरू र कतिपटक अध्ययन गरेर बुझ्नुभएको विषयहरू नै होला, तर पनि केही अनि प्रकाश यहाँहरूको बिचमा होस् र केही अध्ययन गर्ने के भनौँ तरिकाहरू यहाँहरूको परिवर्तन होस् भनेर अनि हामीले यस प्रकार यहाँहरूको बिचमा यी सिरिजहरू ल्याइराखेका छौँ। र आज फेरि पालो आएको छ जेनरल रियालिटी इन क्रिस्चियनिटी अनि पार्ट 5 भाग 5 को पालो आएको छ र यसलाई यहाँहरूको बिचमा अब राख्दैछु। र आजको शीर्षकको पालो आएको छ नयाँ करारमा, किनकि पुरानो करारबाट धेरैवटा कुराहरू चर्चा गरिसक्यौँ, अझै थुप्रै छ चर्चा गर्नुपर्ने, तर नयाँ करारको कुरालाई अलिकति अनि आजको दिनमा अनि प्राथमिकता दिउँ भनेर मैले सोच बनाएको छु। र आजको शीर्षक चाहिँ प्रभु येशूका 12औं चेला को हुन् जसले यहूदाको स्थान लिए। फेरि पनि बुझ्नुहोला, हाम्रो यस प्रकारको सेसनमा हामीले एन्सर दिने गरेका छैनौँ, तर थुप्रै मानिसहरूले पत्ता लगाइसकेका, मानिसहरूले दिइसकेका एन्सरहरूलाई केलाउने काम गरिराखेका छौँ र त्यसबाट हामी आफू निश्चित हुने प्रयास गर्छौँ। हामी कुनै पनि विवादित कुराहरूलाई यस ठाउँमा स्थान दिँदैनौँ, तर विवादलाई चाहिँ यहाँहरू बिचमा राख्छौँ। कस्तो कस्तो प्रकारको विवादहरू छन्, कस्तो कस्तो प्रकारको विचार र बुझाइहरू छन्, त्यो चाहिँ यहाँहरू बिचमा राख्छौँ ताकि यहाँहरूको अध्ययन फराकिलो होस् र हाम्रो एकतालाई बलियो बनाउनलाई, बाइबलप्रतिको बुझाइलाई अझै दरिलो बनाउनलाई सजिलो होस् भनेर। र आजको भागमा हामी यही विषयलाई हेर्नेछौँ, जेनरल रियालिटी इन क्रिस्चियनिटी। हुन्छ बेनी सर, मैले स्क्रिन सेयर गर्नुपर्छ, मलाई पर्मिसन दिनुहोस् न ल। हुन्छ, आजको पाठलाई हामी सुरु गरौँ। र कसैले चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गर्दै राख्दै गर्न सक्नुहुन्छ, पछि नोट पठाउनुभन्दा स्क्रिनसटै गरेर राख्नुभयो भने यहाँहरूलाई पछि यसो अध्ययन गर्नलाई पनि सजिलो हुन्छ। अनि म विश्वास गर्छु केही न केही यहाँहरूलाई यसबाट फाइदा हुने नै छ र त्यसको लागि पनि यहाँहरूलाई स्क्रिनसट गरेर राख्नुहोस् भनेर म अनुरोध गर्छु। र अझै जति कुरा हामीले यहाँहरूलाई गाइड गरेका छौँ त्योभन्दा पनि बढी यहाँले व्यक्तिगत रूपमा अझै यसलाई अध्ययन गर्नुहोस्, अझै बुझ्ने प्रयास गर्नुहोस् भनेर पनि हामी उत्साह गर्न चाहन्छौँ यहाँहरूलाई। र आजको शीर्षक फेरि पनि मैले एकचोटि यहाँहरूको बिचमा राखेँ, येशूका 12औं चेला को थिए जसले यहूदा इस्करियोतको स्थान लिए। नयाँ करारबाट सिरिज छ, अब केही समयसम्म हामी नयाँ करारका कुराहरूलाई हामी हेर्नेछौँ। र यो चाहिँ नयाँ करारको सिरिज हो र भाग 1 आज हामी हेर्दैछौँ। र यस विषयमा रहेका केही बुझाइहरूलाई हामी आज यस ठाउँमा बसेर चर्चा गर्नेछौँ। अब को हुन् त 12औं चेला जसले यहूदा इस्करियोतको ठाउँ लियो, वा यहूदा इस्करियोत नै 12औं चेला हुन् कि? यस प्रकार कुराहरू हामी चर्चा गर्नुपर्ने आवश्यकता छ, किन यस प्रकार कुराहरू क्रिस्चियनिटीमा चर्चामा छ। अन्त हामी कतिजनालाई यस विषयमा थाहा छैन होला यहूदा इस्करियोत 12औं नम्बरमा अहिले पनि गनिन्छ भनेर, तर यस विषयमा थुप्रै व्यक्तिहरूको बुझाइ अहिलेसम्म पनि यस्तै छ, 12 जनामा यहूदा नै हो, उसको ठाउँ कसैले पनि लिएको छैन भन्ने पनि भनाइ छ। अनि हामी यसलाई नै अगाडि चर्चा गर्दै जानेछौँ। र कतिले यहूदा इस्करियोत नै हो भन्नुहुन्छ, किनकि प्रभु येशूले यहूदाको विषयमा थाहा पाएर नै उहाँलाई यहूदालाई चुन्नु भएको थियो। जब येशूले चुन्नु भएको थियो, यहूदा इस्करियोतलाई पनि नाम लिएर नै उहाँले बोलाउनु भएको थियो र नाम लिएर बोलाउनु भएको चेला कसरी फेरि इन्कारिन सक्छ? यसकारण यहूदाले गल्ती गरेको हो, आफ्नो ठाउँमा छ, तर यहूदाले 12औं चेलाको स्थान गुमाएको छैन भन्ने एक प्रकारको मान्यता राख्ने व्यक्तिहरू पनि छन्। सुन्नुहोस् है, क्रिस्चियन अनेक प्रकारका छन्, अनेक सम्प्रदायका छन्, अनि एक प्रकारको सम्प्रदाय, एक प्रकारको क्रिस्चियनहरूले यस कुरालाई स्वीकार गर्नुहुन्छ। कसरी उहाँले स्वीकार गर्नुहुन्छ? किनकि उहाँहरूले बाइबलको पदहरूलाई थुप्रै निकाल्नुहुन्छ। मैले एउटा मात्रै पद यहाँनिर राखेको छु, 1 यूहन्ना 4:9 पदमा उहाँले बाइबलको थुप्रै पदहरू निकाल्नुहुन्छ। अनि परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले यति प्रेम गर्नुहुन्छ संसारलाई अनि यति पापमा रहेको मानिसहरूलाई कि उहाँले आफ्नै एकलौता पुत्रलाई पठाउनु भयो। यहूदा इस्करियोतलाई क्षमा गर्दा ठुलो कुरै भएन नि त्यसो भइसकेपछि। यसकारण यहूदा इस्करियोतलाई परमेश्वरले क्षमा गर्नुभएको हो, गर्नुभइसक्यो र यहूदा इस्करियोत चाहिँ आफ्नै ठाउँमा छ, कसैले पनि उसको ठाउँ लिएको छैन भनेर भनिन्छ। दोस्रो बाइबलको खण्ड उहाँले निकाल्नुहुन्छ, 1 यूहन्ना 4:9 पदलाई म पढिदिन्छु, त्यसो गर्दा अलिक सजिलो हुन्छ होला। ल, 1 यूहन्ना 4:9 पद। यहाँनिर वचन उहाँले निकाल्नुहुन्छ, के निकाल्नुहुन्छ भने परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ। परमेश्वर चाहनुहुन्छ हामी जिउन सकौँ, यही नै परमेश्वरको इच्छा हो भने कसरी उहाँले यहुदालाई नाश गर्नुहुन्छ र? यहुदाले आफ्नो ठाउँ गुमाएको छैन भन्ने उहाँहरूको बुझाइ छ। अनि एउटा भनाइ मलाई सधैँ याद आउँछ, यस्तो प्रकारको शब्दहरू सुन्दाखेरि चाहिँ एउटा भनाइ मलाई साह्रै साह्रै याद आउँछ। अनि एक थरीको विश्वासीहरूको भनाइ हुन्छ अरे कि परमेश्वर यति प्रेमिलो हुनुहुन्छ कि उहाँले कसैलाई पनि नर्कमा पठाउनुहुन्न भन्छन् अरे क्या त एक थरीको क्रिस्चियनहरूले। अनि अर्को थरीको क्रिस्चियनहरूले यसो भन्छन् अरे के त, परमेश्वर यति पवित्र हुनुहुन्छ कि कुनै पनि पापीले उहाँले स्वर्ग छिर्न दिनुहुन्न। दुई थरीको भने बुझ्नुभयो यहाँले, परमेश्वर यति प्रेमिलो हुनुहुन्छ उहाँले कसैलाई पनि नर्क पठाउनुहुन्न। परमेश्वर यति पवित्र हुनुहुन्छ उहाँले कुनै पनि पापीलाई स्वर्ग छिर्न दिनुहुन्न। अब कहाँ जाने त्यसो भएपछि मान्छेहरू? दुइटै भनाइ हामीले सन्तुलन लिनुपर्ने खाँचो हो। परमेश्वर अति प्रेमिलो हुनुहुन्छ, उहाँले कसैलाई नर्क पठाउन चाहनुहुन्न, यसमा दुई मात्रै छैन। साथै परमेश्वर यति पवित्र हुनुहुन्छ कि कुनै पनि अपवित्र थोकलाई, पापलाई उहाँले कहिले पनि सहनुहुन्न, यति पनि स्थान दिनुहुन्न। जब हामी लुसिफर खसालेको विषयमा चर्चा गर्छौँ, गरिसक्यौँ हामीले इपिएममा लुसिफर खसालेको विषयमा चर्चा गऱ्यौँ। लुसिफरले मनमा मात्रै सोचेको त हो नि, कुनै एक्सन गरिसकेको थिएन उसले, आफ्नो सिंहासनलाई माथि उचालेको पनि थिएन, अरू स्वर्गदूतहरूको बिचमा आफैलाई उचालिसकेको पनि थिएन। परमेश्वर जस्तै हुन चाहेको मात्र थियो, भित्र मनमा सोचेको मात्रै थियो। बाइबलमा लेखेको छ जुन क्षण उसको मनमा त्यस प्रकारको सोच आयो तुरुन्तै स्वर्गबाट खसाल्यो भनेर बाइबलमा लेखेको छ। एक सेकेन्ड पनि परमेश्वर त्यहाँनिर कुर्नु भएको छैन, तुरुन्तै खसाल्नु भएको छ। त्यसकारण परमेश्वर अति पवित्र हुनुहुन्छ, अपवित्र कुरालाई पाप उहाँले कहिले पनि सहनुहुन्न। यो कुरा हामी सदैव बुझ्नुपर्छ। तर उहाँहरूको विचार के छ भने परमेश्वर यति प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो एकलौतो पुत्र हाम्रो लागि त पठाउनु भएको हो भनेर उहाँले भन्नुहुन्छ। अनि अर्को मत्ती 27:3 पदलाई उहाँले लिनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने मत्ती 27:3 पदलाई लिएर यहूदा इस्करियोतले प्रस्ताव गरेको थियो भन्नुहुन्छ। यहाँनिर मत्ती 27:3 पदमा त्यस्तै प्रकारको शब्द छ, तर यहाँ उहाँहरूको बुझाइ फरक छ, यहाँ बाइबल लेखेको अलिकति बुझाइ फरक छ। सुन्नुहोस् है त, म पढिदिन्छु यसलाई। मत्ती 27:3 पदलाई, तब उहाँलाई पक्राउने यहूदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो भनेर भनेका छन्। पछुतो गर्यो। बाइबलमा हामी तीन प्रकारको शब्दलाई सधैँ गहन रूपमा विचार गर्छौँ, पछुतो, पश्चाताप, क्षमा भनेर। अझ अर्को शब्द छ प्रायश्चित। पछुतो, प्रायश्चित, पश्चाताप, क्षमा। सुन्दा उस्तै शब्दहरू यिनीहरू, तर फरक छ। हो, यहूदा पछुतो गर्यो। पछुतोको अर्थ के छ यहाँनिर? मैले गल्ती गरेछु, मैले एउटा निर्दोष व्यक्तिलाई फसाएछु, मैले गल्ती गरेछु, यो भावना उनीभित्र आएको, तर उनको पश्चातापको भावना आएको छैन। यानि कि फेरि प्रभु येशूसँग गएर म स्वीकार गर्छु मेरो गल्तीलाई, फेरि येशूसँग गएर मेरो गल्तीको लागि म माफी माग्छु, चाहे जेसुको आइपरोस् म माथि, तर म फेरि पनि जसरी पनि येशू बाटोमा पुगेर म आफ्नो गल्तीलाई उहाँसँग भनेर उहाँबाट माफी माग्छु भन्ने भावना उसमा आएको छैन। पछुतो आएको छ, मैले गल्ती गरेँ, निर्दोष मानिसलाई मैले फसाएँ भन्ने भावना उसमा आएको छ। त्यस भावनाको साथमा लगेर 30 सिक्का फर्काउन गयो। प्रधान पुजारीले 30 सिक्का लिएन। पुजारीहरूले त्यस सिक्कालाई बाट एउटा खेत किने, परदेशीहरूको लास दफन गर्नको लागि एउटा खेत किनिदिएका छन्, बारी किनिदिएका छन् र यहूदा इस्करियोत चाहिँ गएर झुन्डेर मरेका छन्। प्रियहरू, जब हामी बाइबलमा चर्चा गर्छौँ, हामीले हिजो बेलुका हाम्रो सिटी युथ मिटिङमा पनि यसै विषयमा चर्चा गर्दै थियौँ। आत्महत्या गर्ने व्यक्तिले कहिले पनि उद्धार पाउँदैन। दुर्घटनामा मृत्यु भएको व्यक्तिले पाउन सक्ला, होइन, यसमा त कुनै शङ्कै छैन, पाउँछन् नै। तर आत्महत्या गर्यो भनेको त आफ्नो आत्मालाई आफैले हत्या गरेको हो नि त, आफ्नो प्राणलाई आफैले गुमाएको हो नि त उसले। त्यो व्यक्तिले कहिले पनि उद्धार पाउन सक्दैन। अनि हिजो इतिहासलाई पनि हामी हेर्दै थियौँ। इतिहासको कालखण्डमा आइसकेपछि आत्महत्या गर्ने व्यक्तिलाई मण्डलीमा लगेर दाह संस्कार नगर्ने, मण्डलीको तर्फबाट दाह संस्कार नगर्ने चलनको सुरुवात पनि भएको थियो। हिजो बेलुका हेर्दै थियौँ हामीले। त्यति मात्र होइन, केही समयपछि, केही वर्षपछिको घटना पनि उहाँले भन्दै हुनुहुन्थ्यो, अब आत्महत्या गरेर मर्ने व्यक्तिलाई त दफन गर्नको लागि जग्गा पनि नदिने चर्चले, त्यति कडा नियमको विकास गरेको कुरा हिजो हामीले सिटी युथको मिटिङमा सुन्दै थियौँ। राम्रोसँग उहाँले हिजो भन्दै हुनुहुन्थ्यो आत्महत्याको विषयमा। यसकारण आत्महत्या बिल्कुल बिल्कुल बाइबलमा थुप्रै पदहरू अनुसार हामी जब अध्ययन गर्छौँ, यो चाहिँ असल कार्य होइन, यो हत्या गर्ने कार्य हो। हत्या गर्नेलाई दण्ड हुन्छै हुन्छ, चाहे अरू व्यक्तिको हत्या गरोस् चाहे आफ्नै हत्या गरोस्। यसकारण यहूदा इस्करियोत 12औं चेला त हुँदै होइन। यद्यपि उहाँहरूको मान्यता त्यही नै छ, ठिकै छ, उहाँहरूको ठाउँमा रहोस्, तर हाम्रो मान्यता स्पष्ट होस्, यहूदा 12औं प्रेरित होइन। अर्को महत्त्वपूर्ण कुरा प्रेरित 1:20 पदलाई हामी यहाँनिर पढौँ। कसरी यहूदा इस्करियोत होइन त 12औं प्रेरितमा? बाइबलको पदलाई फेरि पनि हामी यहाँनिर चर्चा गरौँ। प्रेरितको पुस्तक 1 अध्यायको 20 पदलाई अलिकति हामीले हेर्दाखेरि हामी अझै स्पष्ट हुन्छौँ। प्रेरितको पुस्तक 1 अध्यायको 20 पद, पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ वास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकार अर्कैले लियोस्। भजनको किताबमा स्पष्ट लेखिएको छ यस कुरामा, यहूदा इस्करियोतले आफ्नो स्थान गुमाउँछ, यहूदा इस्करियोतले प्रेरितपन गुमाउँछ भनेर भजनको पुस्तकमा स्पष्ट लेखिएको छ। यो कुरा भजन सङ्ग्रहमा गएर यहाँले हेर्नुभयो भने 69, भजन सङ्ग्रह 69 को 25मा छ र भजन सङ्ग्रह 109 को 8 पदमा छ। प्रेरितको पुस्तक 1:20 पदमा जुन कुरा हामी अहिले पढ्दैछौँ, भजन सङ्ग्रह 69 को 25मा छ र 109 को 8मा छ। र त्यहाँ दुईटा पदमा स्पष्ट लेखिएको छ, अनि प्रभुका चेलाहरूमध्ये एकजनाले आफ्नो स्थान गुमाउनेछ, आफ्नो पद गुमाउनेछ, यानि कि प्रेरित जो 12 प्रेरित भनेर नाम कहलाइन्थ्यो यहूदा इस्करियोत पनि त्यो स्थान उसले चाहिँ गुमायो। यस कारणले गर्दा हामी स्पष्ट हुन सक्छौँ, जुनसुकै व्यक्तिले जेसुकै विचार दिए तापनि हामी बाइबलको यस पदबाट अझै स्पष्ट हुन सक्छौँ, यहूदाको स्थान रहेन। यसमा जतिसुकै तर्क आए पनि, वितर्क आए पनि, जब बाइबलले नै उसको पद रहेन भनिसकेपछि हामी अरू तर्क सुन्न पनि आवश्यकतै छैन। बाइबल हाम्रो लागि 100% सत्य हो र बाइबलको वचन नै हाम्रो लागि सबैभन्दा प्रथम स्थानमा रहन्छ भनेर हामी बारम्बार भन्ने गरेका छौँ। त्यसो भए अब अरूमा को को बाँकी बसे त भन्दा अरूमा जम्मा दुईजना बाँकी बसे। अब एकजना मताथियास र अर्को चाहिँ पावल, दुईजना मात्रै बाँकी बसेका छन्। के दुवैजना हुन् त? किनकि दुईजनाकै नियुक्ति भएको छ। मताथियास पत्रुसद्वारा नियुक्ति भएको छ, पावल चाहिँ प्रभु येशू आफैद्वारा नियुक्ति भएको छ। त्यसो भए के 13 जना पो भयो त प्रेरितहरू? किनकि 11 जना त अलरेडी छ, मताथियास एकजना थपिएका छन्, पावल थपिएका छन्, के मुख्य प्रेरित 13 जना हो त अब? यो प्रकारको सवाल पनि नभएको होइन, यस विषयमा चर्चा पनि नभएको चाहिँ होइन। अनि कोही कोही व्यक्तिहरूले 13 जना नै हो भनेर नभनेको पनि होइन है। कोही कोही व्यक्तिहरूले मैले प्रकाश पाएँ भनेर 13 जना पनि थप्ने गर्नुभएको छ। मेरो हामी बाइबलमा स्पष्ट हेरौँ, प्रेरित 13 जना हुँदै होइन, प्रेरित चाहिँ 12 जना नै हुनुपर्छ। किन 12 जना हुनुपर्छ? किनकि बाइबलमा यस प्रकार लेखिएको छ, मत्तीको पुस्तक 19 अध्यायको 28 पदमा हामी एकचोटि त्यहाँनिर पढौँ, प्रभु येशूले के शब्द प्रयोग गर्नुभएको थियो। मत्तीको पुस्तक 19 अध्यायको 28 पदमा यहाँनिर प्रभु येशूले भन्नुभएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछ। प्रभु येशूले सिंहासनको सङ्ख्या स्पष्ट तोक्नु भएको छ। यदि नतोक्नु भएको भए 13 जना हो कि पनि भन्न सकिन्थ्यो, तर येशू आफैले 12 सिंहासन भनेर स्पष्ट तोक्नु भएको कारणले गर्दा 12 जना कन्फर्म हो, 13 त हुँदैन। यसको मतलब मताथियास र पावलमा कि त मताथियास हो कि त पावल हो, यही नै धेरैजनाको चर्चा रहने गरेको छ। फेरि हामी प्रकाशको पुस्तक 21 अध्यायको 14 पदलाई पनि एकचोटि फेरि मनन गरौँ। हामी अहिले बाइबललाई अक्षरशः बुझ्दैछौँ है।
यद्यपि कतिपय शब्दहरू आलङ्कारिक शब्दहरू हुन सक्छ, तर हामी अक्षरशः बाइबलका शब्दलाई बुझ्दैछौँ। 21 अध्यायको अनि 14 पदलाई म यहाँ बिचमा पढिदिन्छु। सहरको पर्खालका 12 जग थिए, 12वटा जग थिए। त्यति मात्र होइन, अझ अर्को शब्द यहाँनिर महत्त्वपूर्ण शब्द छ, तीमाथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखेका थिए। हेर्नुहोस् त, वचनले कति स्पष्टसँग हामीलाई अगुवाई गरिराखेको छ। नयाँ सहरको विषयमा चर्चा भइराखेको छ, जुन बन्नेवाला सहर, आउनेवाला सहर हो, अनि त्यस सहरको पर्खालमा 12वटा जग हालिएको थियो भन्ने विषयमा चर्चा भइराखेको छ। र त्यो 12वटा जग को भन्दा थुमाका 12 जना प्रेरितहरू भनेर स्पष्ट लेखिएको छ। यसमा शङ्का गर्नुपर्ने, यसमा दुविधा हुनुपर्ने कुनै कुरा नै छैन। यसको मतलब प्रेरित 12 जनै हो। यसको मतलब यहुदा इस्करियोतको ठाउँमा कसै न कसैले ठाउँ त लिएकै छ, तर कसले लिएको छ? यही नै त आजको विवाद हो, यही नै त आजको फरक फरक बुझाइरहेको मानिसहरूको बुझाइ हो। र सायद यहाँहरूको पनि यसमध्ये कुनै बुझाइ हुनुपर्छ। मलाई लाग्छ यहाँ पनि हामी कतिजना यहुदा हो भन्ने त छैनौँ जस्तो लाग्छ मलाई। हाम्रो नेपालमा मैले त्यति सुनेको छैन नेपालमा, तर मत्तियास भन्ने हामी थुप्रोजना छौँ। अनि सायद कोही कोही छौँ होला है, पावल हो भन्ने पनि छौँ होला जस्तो लाग्छ मलाई, किनकि यो अध्ययन गर्नुपर्ने विषय हो। 12 चेला भनेको त हाम्रो निम्ति त जगको कुरा हो नि त। उनीहरूले नै येशू ख्रीष्टमा जग बसालेको हो नि त हाम्रो मण्डलीको निम्ति। यस कारणले गर्दा केही न केही यस विषयमा तपाईँहरूको सोच र अध्ययन चाहिँ भएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसो भए मत्तियास नै हुन्। यस कुरालाई अनि मान्ने व्यक्तिहरूको विषयमा चर्चा हामी एकछिन गरौँ। मत्तियास नै हुन्। के भन्नुहुन्छ उहाँले? मत्तियास हुनु भन्ने व्यक्तिहरूले के भन्नुहुन्छ त? हो, मत्तियास नै 12औं चेला हुन्। नम्बर 1, किनकि प्रभु येशूले पत्रुसलाई प्रधान प्रेरित बनाउनु भएको थियो र उनकै नेतृत्वमा यो कार्य भएको थियो। लुकाको पुस्तक 22 अध्यायको 32 पदलाई एकचोटि हामी पढौँ। म यसलाई पढिदिन्छु। लुका 22 अध्यायको 32 पदलाई। आज अलिकति बाइबल पनि मैले पल्टाउँदैछु ल, अनि अलिकति सजिलो होस् यहाँलाई भनेर, किनकि अस्ति अस्ति चाहिँ बाइबल नपल्टाइकन पद मात्रै भन्दै गएको थिएँ। अनि बाइबल पल्टाउँदा अलिकति हामीलाई पनि अध्ययन गरे जस्तो हुन्छ भनेर मैले बाइबल पल्टाउँदैछु। लुका सुसमाचार 22 अध्यायको 32 पद। तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ, र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। मत्तियास नै प्रभुका 12औं चेला हुन् र मत्तियासले नै यहुदा इस्करियोतको ठाउँ लियो, यानि कि 12औं प्रेरितको ठाउँ लियो भन्ने कुरालाई जोड दिनेहरूले मत्ती 22:32 पदलाई बढी जोड दिनुहुन्छ, किन यहाँ लेखेको छ पत्रुसको विषयमा, पत्रुसलाई प्रभु येशूले के भन्नुभयो, र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। यानि कि पत्रुसलाई अरू प्रेरितहरूलाई स्थिर गराउनको निम्ति जिम्मेवारी दिनुभएको छ प्रभु येशू ख्रीष्टले। त्यसपछि यूहन्नाको पुस्तक 21 अध्यायको 15 देखि 17 पदलाई जब हामी हेर्छौँ, यहाँनिर यूहन्ना 21 अध्यायको 15 देखि 17 यहाँनिर यहाँले पढ्नुहुन्छ बाइबलमा। अनि प्रभु येशूको पत्रुससँगको अन्तिम वार्तालाप यहाँनिर समेटिएको छ यूहन्ना 21 को 15 देखि 17 पदमा। यहाँनिर हुन त लगभग 19 पदसम्मै छ 15 देखि लिएर, तर मैले यहाँनिर समेटेको विषय चाहिँ 15 देखि 17 पदसम्म मात्रै छ, किनकि यो मत्तियास नै 12औं चेला हुन् भन्ने विषयमा समर्थन गर्ने पदहरू हुन्, जसलाई अनि विभिन्न व्यक्तिहरूले चलाउने गर्नुभएको छ। र यहाँ लेखिएको छ, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। यहाँनिर 17 पदमा हामी हेऱ्यौँ भने पाठाहरूलाई खुवाऊ पहिलो कुरा, दोस्रो कुरा भेडाहरूको हेरचाह गर, तेस्रो कुरा भेडाहरूलाई पनि खुवाऊ। स्पष्ट उहाँले अनि एउटा जिम्मेवारी दिनुभएको छ। अनि प्रेरितहरूको बिचमा प्रधानता बनाउनको लागि उहाँले प्रोसेस गर्नुभएको भनेर यस पदहरूलाई लिने गरिन्छ। र जब हामी प्रेरितको पुस्तक 1 अध्यायको 15 पदलाई पढ्छौँ, त्यहाँ पनि पत्रुसको विषयमा लेखिएको छ, प्रेरित 1 अध्यायको 15 पद। अनि यहाँ यस प्रकार लेखिएको छ, ती दिनमा भाइहरूको बिचमा पत्रुस खडा भए। जसरी प्रभु येशूले पत्रुसलाई जिम्मेवारी दिनुभएको थियो, त्यसरी नै ठिक समयमा पत्रुस भाइहरूको बिचमा खडा भएका छन्। यसकारण प्रभु येशूद्वारा नियुक्त गरिएको हुन् पत्रुस प्रधान प्रेरितको रूपमा। कति समय रहे हामीलाई थाहा छैन, तर प्रधान प्रेरितको रूपमा पत्रुस रहेका छन् र उनको नेतृत्वमा नै यो कार्य भएको कारणले गर्दा मत्ताथियास नै 12औं चेला हुन्, किनकि मत्ताथियास नै पत्रुसको नेतृत्वमा चुनिएको व्यक्ति हो, पावल होइन। नम्बर 2, जब हामी प्रेरितको पुस्तक 1 अध्यायको 23 देखि 26 पदलाई हेर्छौँ, चेलाहरू त्यतिखेर प्रार्थनाको साथमा भेला भएर बसिराखेका थिए। येशूले आज्ञा दिनुभएको थियो, तिमीहरू चाहिँ चारैतिर छरेर नजाऊ, एकै ठाउँमा भेला भएर बस। र चेलाहरू पनि एकै ठाउँमा भेला भएर बसिराखेका थिए। कतिजनाले मर्कुसको आमाको घर भनेर भन्छन्, तर 120 जना चेलाहरू अट्ने मर्कुसको आमाको घरको माथि तल त थिएन जस्तो लाग्छ त्यतिखेरको समयमा। त्यति ठुलो घर कसको हुन्थ्यो होला र? 120 जना अट्ने त ठुलो एरिया चाहियो नि। यसकारण मन्दिरको माथिल्लो तला भनेर कतिजनाको भनाइ छ। यस विषयमा पनि यहाँहरूको विचार अलिकति फराकिलो होस् है त, किनकि कतिजनाले आजसम्म मर्कुसको आमाको माथिल्लो घर भनेर अनि मरियमको घरको माथिल्लो तला भनेर सोच्नुभएको होला। यस विषयमा पनि फरक विचार छ, किनकि 120 जना चेलाहरू अनि मर्कुसको आमाको घरको माथिल्लो तलामा अट्ने सम्भावना कमै छ। यसकारण अरू व्यक्तिहरू चाहिँ अनि मन्दिरको माथिल्लो तला भनेर भन्ने गर्छन्। यद्यपि जहाँसुकै होस्, तर चेलाहरू चाहिँ एक ठाउँमा भेला भएर बसेका हुन्, चारैतिर नछरिकन, र उनीहरू निरन्तर प्रार्थनामा थिए। र प्रार्थनाको समयमा नै पत्रुस अरू प्रेरितहरूको बीचमा उभिएका हुन् र उनीहरूले त्यहाँनिर मत्ताथियासलाई चुन्नको लागि गोला प्रथाको उपाय लगाएका छन्। दुईजनाको व्यक्ति नाम प्रस्ताव गरे, एकजना बारसाबास, अर्को एकजना मत्ताथियास। दुईजना व्यक्तिको नाम प्रस्ताव गरे र दुईजना मध्ये गोला हाल्दाखेरि मत्ताथियासको नाम परेको। यस कारणले गर्दा मत्ताथियास नै हुन्। नम्बर 3, गोला प्रथा बाइबलीय हो। हितोपदेश 16:32 पदलाई हामीले त्यहाँ पढ्यौँ भने गोला प्रथाको विषयमा त्यस वचनले समर्थन गरेको छ र पुरानो करारमा थुप्रै पटक गोला प्रथाद्वारा महत्त्वपूर्ण निर्णयहरू लिएको छ। यसकारण गोला प्रथा बाइबलीय हो र बाइबलीय विधिलाई नै अपनाएका छन्। सुन्नुहोस् है, प्रधान प्रेरितले गरेको काम हुने हो। दोस्रो कुरा, गोला प्रथाद्वारा चुनेका छन्, जुन समयमा प्रार्थनामा बसिराखेका थिए, यानि कि प्रार्थनाको साथमा चुनेका छन्, परमेश्वरसँग प्रार्थना गरेर चुनेका छन्, प्रभु तपाईँले कसलाई छान्नुभएको छ हामीलाई देखाइदिनुहोस् भनेर। तेस्रो कुरो, गोला प्रथा बाइबलीय तरिका हो, अबाइबलीय तरिका होइन। यो सेकुलर तरिका होइन, बाइबलीय तरिका हो जुन उनीहरूले अपनाए। र चौथो कुरा, प्रेरित 1:21-22 पदमा प्रेरित हुनको लागि, यानि कि यहुदाको ठाउँमा रिप्लेस हुनको लागि चाहिँ त्यो व्यक्तिमा के के खुबी हुनुपर्छ त, त्यो कुरा पनि केलाएका छन् र मत्ताथियासमा त्यो कुरा पुरा पुरा छ। यसलाई पढौँ एकचोटि, प्रेरित 1:21-22 पदलाई एकचोटि म पढिदिन्छु। यसकारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर यहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म, यानि कि येशू उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। जब दुईजना व्यक्ति यस्तो प्रकारको व्यक्ति भेटाए, एउटा बारसाबास, एउटा मत्ताथियास, र मत्ताथियासको नाम चिट्ठामा पर्यो। हामीले अघि निर्णय गरिसक्यौँ, हामीले अघि नै पढिसक्यौँ। यसकारण मत्ताथियास नै 12औं चेला हुन्। अर्को महत्त्वपूर्ण कुरा, यस निर्णयको बाइबलमा वा नयाँ करारमा कहीँ पनि खण्डन गरिएको छैन। न त पावलले खण्डन गरेका छन्, न त अरू चेलाले खण्डन गरेका छन्, न त यूहन्नाले खण्डन गरेका छन्, न त याकुबले, न त यहुदाले, न त हिब्रूको लेखकले, कसैले पनि यस निर्णयको खण्डन गरेका छैनन्। यसकारण मत्ताथियास नै 12 चेला हुन् भनेर अनि मत्ताथियासलाई मान्नेहरूलाई उहाँले भन्नुहुन्छ। अब अगाडि बढौँ। यस बुझाइमा रहेका विवादहरू, विवाद रहित चाहिँ छैन है, यस विवादमा रहेका, बुझाइमा रहेका विवादहरू। नम्बर 1, प्रभु येशूले कुनै पनि चेलालाई पत्रुसलाई समेत यो आज्ञा दिनुभएको थिएन। जब हामी बाइबलमा पाउँछौँ प्रभु येशूको पुनरुत्थान पछि वा पुनरुत्थान अगाडि, पुनरुत्थान पछि र प्रभु येशू ख्रीष्ट पत्रुसलाई वा कुनै पनि चेलालाई कहिले पनि तिमीहरूले चाहिँ अब यहूदा घट्छ, यहूदाको ठाउँमा एउटा चेलालाई नियुक्त गर्नु भनेर आज्ञा दिनुभएको थिएन। र त्यहाँनिर नियुक्त गर्ने बेलामा पनि येशू बोल्नु भएको छैन। अर्को महत्त्वपूर्ण कुरो, पवित्र आत्माले अगुवाई गर्नुभयो भनेर पनि त्यहाँनिर लेखिएको छैन। पवित्र आत्माको प्रेरणामा भनेर पनि लेखिएको छैन। न त प्रभु येशू ख्रीष्टले कार्य गर्नुभएको हो, त्यो आज्ञा दिनुभएको, न त पवित्र आत्माले अगुवाई गर्नुभएको, कार्य गर्नुभएको, दुइटै त्यहाँ छैन। अनि यो यस कारणले गर्दा यो चाहिँ मताथियास चाहिँ हुनै सक्दैन भन्ने बुझाइ छ। दोस्रो बुझाइ, प्रभु येशू आफै पनि पुनरुत्थानपछि एक महिनाभन्दा बढी समय चेलाहरूसँग रहनु भएको थियो, तर पनि उहाँले चेला चुन्नु भएन। त्यसैले यो परमेश्वरको इच्छा नै थिएन। इम्माउस जाने बाटोमा दुईजना चेलाहरूको सँगसँगै उहाँ जानुभयो, उनीहरूको बिचमा आफूलाई प्रकट गर्नुभयो, होइन, मार्थाको अगाडि प्रकट गर्नुभयो, मरियमको अगाडि प्रकट गर्नुभयो, 120 जनाको अगाडि प्रकट गर्नुभयो, होइन, 500 चेलाहरूको बिचमा आफूलाई प्रकट गर्नुभयो, 11 चेलाको बिचमा प्रभु येशू लगभग 2-3 पटकसम्म प्रकट हुनुभयो। थोमा भएको बेलामा, थोमा नभएको बेलामा अनेक पटक चेलाहरूको बिचमा येशू प्रकट हुनुभएको छ। समुद्रको किनारमा गएर प्रकट हुनुभयो, चेलाहरूसँग खानुभएको छ, माछा खानुभएको छ, रोटी खानुभएको छ। धेरै पटक प्रभु येशूले चेलाहरूसँग बर्ताव गर्नु लगभग एक महिना समय भनौँ। अनि प्रेरित 1:3 पदलाई हेऱ्यो भने चाहिँ लगभग 40 दिन भनेको छ प्रेरित 1:3 पदले। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूको सन्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। 40 दिन जबसम्म उहाँले चेलाहरूलाई परमेश्वरको राज्यको विषयमा बताइरहनु भयो, आफैलाई प्रकट गरिरहनु भयो, विश्वास दिलाइरहनु भयो, त्यतिखेरसम्म किन येशूले यस विषयलाई गहनतामा लिनु भएन? यदि 12औं चेला नियुक्त गर्न पनि आवश्यकता थियो तुरुन्तै भने येशूले तुरुन्तै एक्सन गर्नुहुन्थ्यो होला, होइन? 40 दिन भनेको निकै लामो समय हो नि त, एक दिन दुई दिन गर्दा गर्दै एउटा चेला कमी भइसक्यो भने त येशूलाई पनि थाहा छ नि त, उहाँले नियुक्त गर्नुहुन्थ्यो होला, तर उहाँले गर्नु भएन। यसको मतलब 12औं चेला नियुक्त गर्ने त्यतिखेर येशूको इच्छा थिएन, परमेश्वरको इच्छा थिएन। त्यसको लागि सायद उहाँले केही समय स्थगित गर्न चाहनुहुन्थ्यो। यस विषयमा रहेको विवादहरू यस छन्। नम्बर 3, किनकि प्रभु येशूले चेलाहरूलाई यरूशलेमबाट कतै नगई एकै स्थानमा भेला भई प्रतिज्ञाको प्रतीक्षा गर भन्नुभएको थियो। यहूदाको स्थानमा चेला छान्नु भन्नुभएको थिएन। प्रेरित 1:4 पदलाई जब हामी पढ्छौँ, स्पष्ट येशूले चेलालाई आज्ञा दिनुभएको छ। के भन्नुभएको छ? तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीले मबाट सुनिसकेका छौ। बस येशूको आज्ञा थियो प्रतिज्ञाको प्रतीक्षा गरेर बस्नु, पवित्र आत्माको आगमनको लागि तयार भएर बस्नु, यही नै प्रभु येशूको मुख्य आज्ञा थियो। चेला छान्नु, 12औं चेलाको ठाउँ परिपूर्ति गर्नु, यो प्रभु येशूको आज्ञा थिएन। यसकारण मताथियास होइन भन्ने यस विषयमा रहेको विवाद छ। र अन्तिम विवाद, यो धेरैजनाको सेवा र निर्णयको प्रतीक हो र परमेश्वरले अरूको पाठको लागि यसमा हस्तक्षेप नगर्नु भएको हो भन्ने भनाइ छ। मताथियास 12औं चेला होइन, तर जब पत्रुस र अरू प्रेरितहरू मिलेर 12औं चेलाको ठाउँमा मताथियासलाई नियुक्त गर्दै थिए, यो चाहिँ परमेश्वरले अनुमति गर्नुभयो। किन अनुमति गर्नुभयो भन्दा उहाँको इच्छा भएर होइन कि हुन लागेको कार्यमा उहाँ चुपचाप बसिदिनु भयो, हस्तक्षेप गर्नु भएन, किनकि यो चाहिँ धेरैजनाको सेवा र निर्णयको प्रतीक होस्। किनकि यो गल्ती बारम्बार हाम्रो जीवनबाट हुन्छ नि। परमेश्वरले मलाई के गर भन्नुभएको हुन्छ, म के गरिराखेको हुन्छु। परमेश्वरले मलाई कुन जिम्मेवारी दिनुभएको हुन्छ, म के जिम्मेवारी गरिराखेको हुन्छु। किनकि परमेश्वरले प्रार्थना सहित प्रतिज्ञाको प्रतीक्षा गर भनेर भन्नुभएको हो नि त। यतिखेर त अरू केही गर भन्नुभएको छैन नि। तर भट्टाभट अब 12औं को भनेर गन्ती गर्न थालेका छन्, भट्टाभट अब चिट्ठालाई नियुक्त गर्न थालेका छन्। यो कतिपल्ट हाम्रो सेवकाईमा गर्ने गल्ती हो र हाम्रो पाठको निम्ति अनि हामीले सिक्न पर्छ भनेर अनि यस प्रकार कुरा परमेश्वरले छोडिदिनु भएको हो, हस्तक्षेप गर्नु भएन भनेर अनि यसमा भनिन्छ। प्रियहरू, हामीले बारम्बार अध्ययन गर्ने गरेका छौँ। बाइबलमा कयौँ त्यस्ता प्रकारका कुराहरू छन् जुन कुरा परमेश्वरले हस्तक्षेप नगरिकन होस् भनेर छोडिदिनु भयो। कतिपय कुरा हाम्रो पाठको लागि, कतिपय कुरा अनि व्यक्तिको के भनौँ बुझाइ फरक भएको कारणले गर्दा। हामी विश्वासी हौँ, मैले अस्ति सायद चर्चा गरिसकेँ, हामी विश्वासी हौँ, तर बाइबलमा कुनै कुनै यस्ता शब्दहरू छन् जुन शब्द हाम्रो लागि उपयुक्तै छैन, तर पनि हामी त्यसलाई प्रयोग गरिराखेको छौँ। अझ हामी त खुसीले अगाडिबाट त्यो शब्द प्रयोग गरिराखेको छौँ, विश्वासीले प्रयोग गर्नुहुन्छ। दुईवटा शब्द, तीनवटा शब्द यहाँहरू बिचमा म अहिले देखाउँछु। त्यो शब्द बाइबलमै छ, तर हामी त्यसलाई स्वीकार गर्ने कि नगर्ने। हेर्नुहोस् है त, यहाँ घटनाको कुरा हो, घटना पनि त्यस्तो छ, तर मैले शब्दको कुरा गर्दैछु एकछिन। बाइबलमा त्यस्तो थुप्रै शब्दहरू छन् जुन शब्दलाई हामी स्वीकार गर्ने कि नगर्ने। यस विषयमा यहाँले पहिला पनि मनन गर्नुभएको छ छैन थाहा छैन। यदि पहिलोपटक छ भने झन् खुसीको कुरा हो, यहाँले पहिलोपटक बुझ्दै हुनुहुन्छ। पहिलो नम्बर 1 पत्रुस 2:9 पदमा लिएको शब्द छ। 1 पत्रुस 2:9 पदमा विश्वासीको विषयमा लेखेको छ। यहाँनिर के लेखेको छ भने तिमीहरू चाहिँ राजकीय पुजारी गिरी हौ भनेर लेखेको छ। यो शब्द यहाँले मनन गर्नुभएको होला। यहाँ लगभग हामी थुप्रैजना छौँ, अनि म यहाँ थुप्रैजना एकैपटक स्क्रिनमा देख्दैछु। अनि म पास्टर प्रेम जोन भोलन हेटौँडा भनेर राखेको छु, अनि म पनि गिरी, मेरो छेउमा ASA चाहिँ आशा छ, उहाँ पनि गिरी। अनि हाम्रो पास्टर अर्जुन न्यौपाने हेटौँडा भन्नुभएको छ, उहाँ पनि पास्टर न्यौपाने, अर्जुन न्यौपाने पास्टर बाबु पनि गिरी। अनि बलराम हेटौँडा पनि गिरी, पास्टर कालेब राई पनि गिरी, अनि निरु श्रेष्ठ भनेर हुनुहुन्छ यहाँनिर, उहाँ पनि गिरी। अनि पृथ्वी घलान एसटिडी हुनुहुन्छ, उहाँ पनि गिरी। अनि यहाँनिर मेरी गुरुङ भनेर छन्, अनि मेरी गुरुङ पनि गिरी। अनि रामकृष्ण खड्का हुनुहुन्छ, उहाँ पनि गिरी। अनि यहाँ पिटर लामा क्राउन निजगढ भनेर छ, उहाँ पनि गिरी। अनि मना MAN मना वाइबा गिरी, जोएल राज लामा गिरी, रोजन चौधरी गिरी, अनि निरज आचार्य वीरगञ्ज गिरी, ग्यालेक्सी A2 core Giri, mean Bahadur Rai Giri, Prem Giri, Maya Magar सायद दाङ हुनुपर्छ गिरी, रूपा लामा निजगढ गिरी, पास्टर आशिष अनन्त गिरी, सबै त गिरी भइसक्यो यस पदलाई स्वीकार गर्ने हो भने। र हामीलाई राम्रोसँग थाहा छ नेपालमा गिरी त थरै छ त, होइन र? र नेपालमा रहेको गिरी अनि त्यस्तो प्रकारको एउटा के भनौँ छुट्टै जाति हो जसको चाहिँ जन्मजातै पुजारीको जिम्मेवारी हो, जन्मजातै बाबा हो उनीहरू। हिन्दू धर्मले त्यसरी नै क्लासिफाइड गरेको छ। अनि हामी त सबैजना गिरी नै हो रे त। अनि यस प्रकार म चाहिँ गिरी होइन, तर कतिजना हामी चाहिँ पुजारी गिरी पुजारी गिरी भन्नुहुन्छ, जसले भन्नुहुन्छ सबैजना गिरी। प्रियहरू, समस्या के भयो भन्दा ट्रान्सलेसनको समस्या हो, अनुवादको उल्थाको समस्या हो यो। अङ्ग्रेजीमा प्रिस्टहुड भनेको छ नि त, प्रिस्टहुड भनेको पुजारीपन हो, पुजारी गिरी होइन नि त। गिरी कसरी आयो भन्दा हामी नेपालमा छौँ, नेपालमा अलरेडी गिरी एउटा जाति छ जो चाहिँ जन्मजातको रूपमा पुजारी हुन्, जो चाहिँ जन्मजातको रूपमा उनीहरू चाहिँ बाबा हुन्। गिरी जातिमा जतिसुकै धनी भए पनि जीवनकालमा एकचोटि न एकचोटि पहेँलो लुगा लगाएर उहाँहरू हिँड्नै पर्छ, यसो प्रकार रीति छ उहाँहरूको बिचमा। अनि त्यही शब्द सर्लक्कै पुजारी गिरी भनेर बाइबलमा हाल्यो। अनि हामी त अलरेडी गिरी सबैजना। यी शब्दलाई हामी मनन गर्नुपर्ने खाँचो छ। किन यो शब्द आयो याद गरौँ। पुजारीपन आउनु पर्थ्यो, पुजारी त आउनु पर्ने थियो, तर पुजारी गिरी के गर्नु बाइबलमा छ, सबैले सहर्ष स्वीकार गरेका छन्। अलिक कडाइ गयो भए माफ गर्नुहोस् है त, अलिक कडाइ गयो जस्तो लाग्यो अहिले चाहिँ। अर्को महत्त्वपूर्ण कुरा उपदेशक 3 अध्यायको 19 पद हेर्नुहोस् त, त्यहाँनिर दुईवटा शब्द छ, एउटा भाग्य अर्को दशा। अब मान्ने कि नमान्ने बाइबलमै छ यो। उपदेशक 3 अध्यायको 19 पद म पढिदिन्छु। मानिसको भाग्य पशुको झैँ हुन्छ। हेर्नुहोस् त, मानिसको भाग्य कस्तो हुन्छ अरे? पशुको झैँ हुन्छ अरे। यानि कि हाम्रो जीवन चाहिँ भाग्यमा चल्ने भयो यो पद अनुसार त। हामी क्रिस्चियनहरू हामी चाहिँ भाग्यमानी छौँ, किनकि हामीले प्रभुलाई पायौँ भन्न मिल्ने भयो। अब त्यसो भइसकेपछि त यसो भाग्य पनि हेर्न मिल्ने भयो नि त अब त, होइन? त्यो अप्सन पनि त रह्यो नि त, किनकि हाम्रो भाग्य त एउटै रहेछ, हामी त भाग्यमा रहेछौँ, भाग्य पनि हेर्न मिल्ने भयो, होइन र? दोस्रो महत्त्वपूर्ण कुरा यहाँनिर के महत्त्वपूर्ण भन्नु यस्तोलाई, ती दुवैको एउटै दशालाई प्रतीक्षा गरिरहन्छ अरे, यानि कि मृत्यु चाहिँ दशा हो अरे। ठिक यही मान्यता हाम्रो समाजमा छ, होइन र? जब हामी हाम्रो समाजको कुराकानी गर्छौँ, किनकि हामी हिन्दू समाजमा बस्छौँ, प्रत्येकजना भाग्यको भरमा चल्नुहुन्छ। बिहान उठ्यो राशिफल, बेला बेलामा केही गर्न पर्यो ज्योतिष बा भनेर, केही हरायो ज्योतिष बा, भाग्यको भरमा हामी चल्छौँ। भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहोरो अडिन्छ भन्नुहुन्छ उखान पनि हाम्रो। भाग्यमा भए पो पाउनु, भाग्यमा छ नि त्यही भएर नपाएको, यो पनि उखान छ। आमामा उखान त कम त छैन नि हाम्रो देशमा त। फेरि यस्तो विषयमा फेरि हामी विश्वासी पनि भाग्यमा आएपछि के फाइदा भयो त्यसको भएपछि? हामी त भाग्य मान्ने होइनौँ, हाम्रो जीवन त प्रभुको हातमा छ होइन र? प्रभुले नै सबै कुरा निर्णय गर्नुहोस् हाम्रो लागि त, हाम्रो आशा भरोसा प्रभुमाथि नै हो। अनि हाम्रो समाजमा अर्को एउटा मान्यता छ, दसैँ लागेछ नि, दसैँ लागेछ, कत्रो दुर्घटना भएछ भन्छ। दसैँ लागेछ नि, दसैँ लागेछ, अस्ति फलाना मरेको, आज फेरि फलाना मरेको, दसैँ लागेको छ यो परिवारमा त। यानि कि मृत्यु के हो? दशा। दुर्घटना के हो? दशा। अब क्रिस्चियनलाई पनि यही दशा लाग्ने भइसक्यो त। अब यो पद अनुसार त बडो गजब पर्ने भइसक्यो। त्योहरू यस्ता कुराहरू हाम्रो बाइबलमा छन्, अझै थुप्रै कुराहरू छ, तर यहाँहरूलाई मैले अलिकति यहाँहरूको विचारलाई मैले खोलिदिएँ आज। अलिकति विचारलाई मैले अलिकति के भन्नु ढकढक गरिदिएको छु। यहाँले बाइबलमा हेर्नु होला, यस्तो शब्दहरू थुप्रै शब्दहरू छन्। किन बाइबलमा यस्तो शब्दहरू आए? हामीले बारम्बार भनिराखेका छौँ, उल्था गर्ने व्यक्तिले यस प्रकारका शब्दहरूलाई राखिदिए। र बाइबलमा किन अनुमति भयो? पवित्र आत्माले किन हस्तक्षेप गर्नु भएन? किनकि यो हाम्रो उद्धारसँग प्रत्यक्ष सम्बन्धित विषय होइन, त्यही भएर पवित्र आत्माले हस्तक्षेप गर्नुभएको छैन यस्ता विषयहरूमा। यदि सायद यसले हाम्रो उद्धारमा असर पर्छ भने पवित्र आत्मालाई जानकारी हुन्थ्यो भने, उहाँले बुझ्नुभएको थियो भने पक्कै पनि पवित्र आत्माले हस्तक्षेप गर्नुहुन्थ्यो। प्रभु येशू ख्रीष्टको मृत्यु, उहाँको गडाइ, उहाँको पुनरुत्थान, त्यो कुरामा अलिकति पनि परिवर्तन भएको छैन। परिवर्तन यहुदीहरूले गरेका थिए, त्यसलाई पनि बाइबलले समर्थन गरेको छैन। खुल्लम खुल्ला देखाइदिएको थियो, यस्तो यस्तो भयो यहुदीको बिचमा होइन, पैसा दिएर चाहिँ चेलाहरूले लास लुकाएर लग्यो भनेर भनिदियो भनेर हल्ला गर्न लगाएका छन्। त्यो कुरा बाइबलले स्पष्ट खोलिदिएको छ। उद्धारको विषयमा बाइबलले कहिले पनि तलमाथि गर्नु हुन दिएको छैन पवित्र आत्माले। तर अरू विषयमा के कुरा तलमाथि भएका छन् र हामीले यसलाई करेक्सन गरौँ, किनकि हामीले बुझेका छौँ, हामी यसलाई करेक्सन गरौँ। पुजारीगिरी होइन, पुजारीपन वा पुजारीत्व हुन्छ। भाग्य र दशा हामी बिल्कुल मान्दैनौँ, यो हुँदै नहुने शब्द हो। किनकि हिन्दू पण्डित सुरुमा जो अनुवाद गर्ने हुनुहुन्थ्यो, उहाँको बुझाएको कुरालाई उहाँले यस प्रकार हालिदिनु भयो र अहिलेसम्म संशोधन भएको छैन। कतिपटक बाइबल संशोधन भइसक्यो, तर यो शब्दहरू उहाँहरूको नजरमा कहिल्यै गएन। किनभने प्रार्थना गरौँ यस्ता प्रकारका शब्दहरूमा संशोधन होस्, परिवर्तन होस्। र हामी अगाडि बढौँ। त्यसो भए के पावल हुन् त? बाँकी रहेको त पावल मात्रै हो। अगाडि बढौँ। हो, पावल नै हो। यहुदा इस्करियोतको ठाउँमा परमेश्वरले पावललाई नै चुन्नुभएको हो र पावल नै 12औं चेला हुन्। किनकि नम्बर 1, प्रभुले दर्शनमा जब हननियालाई पावललाई प्रार्थना गर्न जानको निम्ति भन्नुभयो, तब हननियालाई प्रभु येशूले भन्नुभएको छ त्यहाँनिर, पावल मेरो निम्ति छानिएका एक पात्र हुन् भन्नुभएको छ प्रभुले। जब प्रभुले यस प्रकार शब्द प्रयोग गर्नुभयो तब मात्रै हननिया पावललाई प्रार्थना गर्नको लागि गएको छन्। किनकि हननियालाई पनि राम्रोसँग थाहा छ पावल चाहिँ विश्वासीहरूलाई सताउने व्यक्ति हुन्। बारम्बार पावलले विश्वासीहरूलाई सताइराखेका छन्। अहिले पनि सताउन जाने क्रममा नै यो घटना घटेको भनेर पनि हननियालाई थाहा छ। उनले प्रभुलाई त्यो कुरा भनिराखेका छन्, तर प्रभुले भन्नुभयो मेरो निम्ति छानेको तिनी एक पात्र हुन्, तिमी जाऊ गएर प्रार्थना गर, उसले कस्तो प्रकारको कष्ट र दुःख भोग्नेछ म उसलाई देखाउनेछु भनेर भन्नुभयो। प्रेरित 9:15-16 पद। यसकारण अनि 12औं चेला पावल हो। नम्बर 2, अन्य जातिहरूलाई सुसमाचार सुनाउने जिम्मा परमेश्वरबाट पाएका थिए पावलले भनेर अरू प्रेरितहरूले पनि देखेका थिए। गलाती 2:17 पदमा यो वचन लेखिएको छ। यहाँले पछि यसलाई अब हेर्नु होला, किनकि समय कम भएपछि मैले अब छोटकरीमा गएँ। अरू प्रेरितहरूले पनि पावललाई परमेश्वरले अन्य जातिहरूको बीचमा सुसमाचार सुनाउने जिम्मा दिनुभएको छ भन्ने कुरा देखेका थिए भनेर लेखेको छ गलाती 2:17 मा। अरूले पनि देखे भनेको, सुन्नुहोस् है, सुने थाहा पाए होइन, देखे। स्पष्ट पावलको जीवनबाट भएको कामलाई उनीहरूले पनि देखेका छन्। यसकारण पावल नै हुन्। अर्को 3 नम्बर पोइन्ट, पावलले आफैलाई अरू प्रेरितहरूसँग तुलना गरेका छन्, हरू भएछ, अरू प्रेरितहरूसँग तुलना गरेका छन्, अझ पत्रुससँग समानान्तर रूपमा देखाएका छन्। के केफास मात्र श्रीमती लिएर हिँड्न पाउने भनेर पनि भनेका छन्। श्रीमती लिएर हिँड्ने विषयमा पनि उनले केफासँग जोड गरेका छन्। अझ महत्त्वपूर्ण कुरा, उनले चाहिँ प्रेरितको पुस्तक 9:15-16 पदलाई हेऱ्यो भने, सरी गलाती हुनु पनि प्रेरित पो भएछ। हुन्छ, गलातीको पुस्तकमा हामी अझ हेऱ्यौँ भने 2:17 होइन होला, गलाती 2:7 पद जस्तो लाग्छ मलाई, 17 पो भएछ, अलिकति मिस्टेक भएछ होला। गलाती 2:7 पद हतारमा टाइप गरेको अलिकति त्यस्तो भएछ। गलाती 2:7 पदलाई 2:17 भएछ। गलाती 2:7 पद, 2 नम्बर पोइन्टमा गलाती 2:7 पद 17 भएछ। र 3 नम्बरको पोइन्ट पनि अनि यही 7, 8, 9 नै हो, गलाती 2:7, 8, 9 नै हो। र कोरिन्थीको पुस्तकमा पनि छ, पावलले आफैलाई अरू चेलाहरूसँग प्रेरितहरूसँग तुलना गरेका छन्। नम्बर 4, प्रेरितको पुस्तकमा उनको सेवकाईको विवरणलाई बढी समेटिएको छ। 9 अध्यायदेखि जब हामी अगाडि हेर्छौँ अनि उनको परिवर्तनदेखि लिएर त्यसपछि 13 अध्यायदेखि लिएर हामी हेर्छौँ भने अगाडि अनि धेरै विषय, धेरै ठाउँहरू, धेरै अध्यायहरू अनि पावलको विषयमा यहाँनिर लेखिएको छ। यानि कि लगभग 28 अध्याय छ प्रेरितको पुस्तक। 28 अध्यायमा अनि 13 देखि बढी माथि हुनु भनेको त प्रेरितको पुस्तकको आधीभन्दा बढी अनि भाग पावलको विषयमा, उनको सेवकको विषयमा लेखेर सकिएको छ। अझै भन्नुभन्दा यहाँनिर अन्तिम पोइन्ट मैले राखेको छु, नयाँ करारमा सबैभन्दा बढी उनको लेखलाईहरूलाई राखिएको छ। अरू पनि चेलाहरू थिए 11 जना, तर पत्रुसको 2टा पुस्तक छ, यूहन्नाको 5वटा पुस्तक छ, याकुबको एउटा, यहुदाको एउटा छ, अनि लुकाको 2टा छ, मत्तीको एउटा छ। हुन त लुका त 12 चेला परेन, तर 12 चेला कुरा गर्दैछौँ। 12 चेलामा मत्ती अनि पत्रुस, यूहन्ना, उनीहरूको गन्ती आउने बेलामा उनीहरूको भन्दा बढी लगभग 13वटा अनि पत्रहरू चाहिँ पावलको पत्रहरू समेटेको छ नयाँ करारमा। यस कारणले गर्दा पनि 12औं प्रेरित चाहिँ पत्रुस नै हो, ए सरी पावल नै हो भन्ने गरिन्छ। पत्रुस तथा अन्य 11 जना चेलाहरू यहुदीहरूको निम्ति प्रेरित, पावल चाहिँ अन्य जातिहरूको निम्ति प्रेरित। यसकारण अन्य जातिहरूको बिचमा पनि प्रभुले एउटा प्रेरितलाई खडा गर्न पनि आवश्यकता भएको कारणले गर्दा अनि यहुदाको ठाउँमा परमेश्वरले पावललाई नै खडा गर्नुभएको भनेर अनि यस मान्यतालाई मान्ने व्यक्तिहरूले भन्ने गर्नुहुन्छ। यसमा पनि केही बुझाइमा विवादहरू छन्, यसलाई पनि अलिकति मनन गरौँ। नम्बर 1, पावल अरू प्रेरितहरूसँगै थिएनन्, यसकारण उनी चाहिँ कसरी बाह्रौँमा परियो भन्ने गरिन्छ। नम्बर 2, उनले त पछि मात्र दर्शन पाएका थिए नि, उनले त आफ्नो जीवनकालमा एक पटक पनि येशूलाई भेटेको कुरा उनी आफैले स्वीकार गरेका छैनन्। सबैभन्दा अन्तिममा मकहाँ देखा पर्नुभयो, असमयमा जन्मेको मानिस चाहिँ ममा देखा पर्नुभयो भनेका छन् पावलले। यानि कि जीवित कालमा पावलले एक पटक पनि येशूलाई भेटेका छैनन्, देखेका छैनन्। तर येशूको पुनरुत्थान पछि मात्रै पावलले येशूलाई देखेका छन् दमस्कसको जाने बाटोमा पहिलो पटक। उनको आफ्नै मुखले स्वीकार गरेको शब्द हो त्यो। बाइबलमा पद पनि छ, मैले यहाँनिर राख्ने भ्याइनँ। नम्बर 3, पावललाई परमेश्वरले विशेष सेवकाई दिनुभएको थियो, पक्का कुरा हो, तर 12औं चेलाको स्थान चाहिँ होइन भनेर पनि भन्ने गरिन्छ। हो, अन्य जातिको जिम्मा पावललाई दिनुभयो। प्रेरित पुस्तकमा धेरै ठाउँ पावलको लागि राखिएको छ, धेरै कुराहरू पावल घटनाहरू लेखिएको छ, तर पावल 12औं चाहिँ होइन है, एउटा महत्त्वपूर्ण र विशेष जिम्मेवारी पाएको व्यक्ति चाहिँ हो, तर 12औं होइन भन्ने विवादहरू पनि छन्। र यस प्रकार अनि 12औं चेलामा को पर्छ भन्ने कुरा यहाँहरूको बिचमा मैले विस्तारमा खोलेर राखिदिएको छु। बाँकी अध्ययन यहाँहरूको आफ्नै होस् र अझै यसमाथि अझै कडा कडा बुझाइ र कडा कडा निर्णय गर्नुहोस् भनेर म यहाँलाई अनुरोध गर्छु। अनि हाम्रो अध्ययन एकदम फराकिलो होस्, हाम्रो बुझाइ एकदम फराकिलो होस्, यतिसम्म फराकिलो होस् कि हामी बाइबलका कयौँ विषयलाई अनि हृदयदेखि बुझ्न सकौँ र अरू व्यक्तिलाई सजिलोसँग बुझाउन सकौँ।
यही नै मेरो प्रार्थना छ, यही नै अनि हाम्रो EPM टिमको चाहना पनि हो। र आजको विषयमा कसैलाई केही सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ। यद्यपि मैले क्वेसन उठ्ला जस्तो केही पनि भनेको छैन, तर पनि क्वेसन उठेको छ भने सोध्न सक्नुहुन्छ। यसको अलावा पनि यदि यहाँहरूको मनमा कुनै प्रकारको प्रश्नहरू उब्जिएको छ, उब्जिन्छ भने यहाँले सिधै हाम्रो EPM team मार्फत सोध्न सक्नुहुनेछ। EPM को फेसबुक पेज छ, त्यहाँ गएर क्वेसन राख्न सक्नुहुनेछ। युट्युब पेज छ, त्यहाँ गएर क्वेसन राख्न सक्नुहुनेछ। होइन भने अनि हाम्रो वीरगन्जको लागि बेनी सर हुनुहुन्छ, अनि हेटौँडाको लागि अनि रुबेन अङ्कल हुनुहुन्छ, यहाँहरूले सिधै उहाँहरूलाई क्वेसन राख्न सक्नुहुनेछ। हामी समय मिलाएर अनि उत्तर दिनेछौँ। अनि त्यसको अलावा अनि कतिजना चिन्नुहुन्छ, हाम्रो हेटौँडामा पास्टर कालेब राई हुनुहुन्छ, अनि त्यसै गरी नै हाम्रो निरज आचार्य सर हुनुहुन्छ वीरगन्जमा, उहाँहरूलाई पनि यहाँले प्रश्न तेर्साउन सक्नुहुनेछ। अनि हामी समय मिलाएर त्यसको उत्तर दिनेछौँ। अनि हामी सबैजना मिलेर त्यसको उत्तर असल रूपले निकालेर यहाँहरूको बिचमा हामी त्यसलाई राख्नेछौँ, लिखित रूपमा मौखिक रूपमा हामी दिनेछौँ, ताकि यहाँहरूलाई अझै अनि प्रभु बढ्नको लागि धेरै सजिलो होस्। हुन्छ, यो बाँकी समय फेरि पनि मैले अनि सञ्चालिका नानीलाई मैले दिएँ। हुन्छ, जय मसीह।